खण्ड 3 क। नारी र पुरुष बीच मनोवैज्ञानिक सम्बन्ध। चाहे महिला होस् वा पुरुष, सबैले आफ्नो प्रकृतिको परिभाषा आफैले दिन सक्छन्। यो बिल्कुल वैयक्तिक हुन्छ, किनभने स्त्री होस् या पुरुष सबैको आफ्नो विचार, भावना, सोचाइ आदि वैयक्तिक नै हुन्छन्। मानिसभित्रका विभिन्न संवेगहरूको अध्ययन र विश्लेषण गर्ने काम मनोवैज्ञानिकहरूले जतिसुकै कुशलतापूर्वक गरे पनि त्यसले अझै पूर्णता पाउन सकेको छैन। यसको संवेदनशीलताको सीमा छुन सकेको छैन। मानवीय संवेदनशीलताको विश्लेषण गर्न शब्दको व्यापकता र त्यसको अर्थमै अल्मलिने अवस्था अझ छँदैछ। मनोवैज्ञानिकहरू पनि विभिन्न वादबाट प्रेरित छन्। कोही प्रकृतिवादी छन् त कोही अस्तित्ववादी, कोही आदर्शवादी होलान् त कोही परिष्कारवादी। जुन जुन जे जे वादबाट प्रेरित छन् ती सबै धारामा सोच्ने, विश्लेषण गर्ने गर्छन्। यौनवादी अथवा फ्रायडवादीहरू यौनोत्तेजना वा काम वासनामा सबैभन्दा पहिले महिलाको अग्रसरतालाई स्वीकार गर्दैनन्। नारी र पुरुष बीचको यौनशीलताको विकास बराबर मात्रामा भए पनि काम शक्तिको आदि रूप पुरुषलाई नै मानिएको छ। प्रसिद्ध यौनवादी मनोवैज्ञानिक डाक्टर सिगमन्ड फ्रायड कामवृत्तिलाई महिलाको भौतिक स्वभाव मान्दैनन्। उनका अनुसार कामवृत्तिलाई सक्रिय बनाउने जननेन्द्रिय महिलामा नहुने भएकाले पनि काम शक्ति पुरुषमा बढी हुन्छ या स्त्रीमा, यो भन्न कठिन नै छ। यौनेच्छाको दृष्टिले हेर्दा दुवैमा प्रबल इच्छा रहन्छ, तर बालकदेखि नै उसका सम्पर्कमा आउने पुरुषहरू फरक फरक सम्बन्ध र प्रवृत्तिका हुन्छन्। जति जति नारी वयस्क हुँदै जान्छ ऊ आफूलाई एक्लो महसुस गर्न थाल्छ। कुनै पुरुषसँग आफूलाई एकाकार गराउने इच्छा उसमा क्रमशः उत्पन्न हुन थाल्छ। सामाजिक मर्यादा, जातीय आदर्श आदि सबै कुराबाट मुक्त भएर आफ्ना सारा स्वाधीनता कुनै एक पुरुषलाई सुम्पन्छे। यौन पराधीनताका कारण उसले गुमाउनु परेको स्वतन्त्रता उसले मातृत्वको रूपमा पाउँछे। काम सम्बन्धी कतिपय कुराहरू स्त्री जाति खुलेर कसैसँग भन्न पनि सक्दैनन्। यसमा कतिपय सामाजिक परम्परा, मूल्य र मान्यता पनि लादिएका हुन्छन्, जसलाई जीवनको एउटा पाटाकै रूपमा लिनुपर्ने हुन्छ। स्वतन्त्रताका नाउँमा सामाजिक एवं व्यावहारिक महत्त्वका कुराहरूमाथि कुठाराघात गर्न पनि त मिल्दैन। प्राणी जगतमा यौनको महत्त्व जीवनको जत्तिकै ठूलो छ। जब सृष्टिको निरन्तरताको मूल आधार नै यौन हो भने लाज, गाल, धक, शरमका कारण यसलाई दमित गर्न पनि मिल्दैन। यसलाई दमन गर्नु भनेको पनि अनेक किसिमका मानसिक रोग निम्त्याउनु हो। सामाजिक उत्पत्ति र विकासका सन्दर्भमा मानवीय तथ्यहरूको विश्लेषण गर्दा लिङ्गलाई पनि ध्यान दिन आवश्यक छ। समाजका तीन लिङ्ग, पुलिङ्ग, स्त्रीलिङ्ग र नपुंसक लिङ्गलाई विशेष रूपमा बुझ्न जरुरी छ। पुलिङ्ग र स्त्रीलिङ्ग सृष्टिका कारक तत्त्व र माध्यम हुन् भने तेस्रो लिङ्ग अथवा नपुंसक लिङ्गको महत्त्व सृष्टिको दृष्टिले शून्य छ, किनभने उसको सृष्टि उसैमा मात्र सीमित छ। बाँकी दुईको बारेमा पनि अनेक मतभिन्नता पाइन्छ। स्त्री पुरुषको जननेन्द्रिय जस्तो यौन सक्रिय कुनै लिङ्ग नभएकाले उनीहरू पङ्गु जस्तै हुन्छन्। आफूभित्रको तीव्र यौन तृष्णा पनि पुरुषको साथ नपाई पूरा गर्न सक्दैनन्, तर सृष्टिको गतिलाई निरन्तरता दिने काममा, स्त्रीलाई सहयोग गर्ने काममा जननेन्द्रिययुक्त पुरुषकै महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने कुरा मनोवैज्ञानिक फ्रायडले नै स्वीकारेका छन्। लिङ्गको आराधना वास्तवमा पितृसत्ताको प्रतीक हो, तर पितृसत्ताको उद्गमबारे पनि उनले केही पनि व्यक्त गरेका छैनन्। फ्राइडियन तथा एडलरियन मनोविश्लेषकहरूले महिलामा काम वासना तीव्र नै भए पनि दमित हुन्छ। उनीहरू त्यसलाई खुलेर व्यक्त पनि गर्न सक्दैनन्। जब उनीहरू पुरुष लिङ्गको सामना गर्छन् त्यसबेला उनीहरूमा उद्विग्नता र चिन्ता उत्पन्न हुन्छ। त्यसलाई फ्रायड उनीहरूभित्रको कुण्ठित काम वासनाको अपरिवर्तित रूप मान्दछन्। एकातिर कामेच्छाको कुतकुती, अर्कोतिर कुमारीत्व हरण र प्रसव पीडाको भय, यसले पनि महिलाको आन्तरिक कामलाई निरुत्साहित गर्दछ। सम्पूर्ण मानवीय क्रियाकलापका अनेकौं तौर तरिका हुन्छन्, त्यस्तै पुरुष स्त्री बीचका स्वाभाविक क्रियाकलाप पनि अनेकौं ढङ्गका हुन्छन्। यौन क्रिया भन्ने कुरा सम्झने बित्तिकै वा चाहने बित्तिकै सम्पन्न गरिहाल्ने वा भइहाल्ने कुरा पनि होइन। यसका लागि अनेक हृदयस्पर्शी वार्तालाप, यौनोत्तेजक अवस्थाको सिर्जना, निश्चित स्थान आदि कुराको क्रिया प्रतिक्रिया चाहिन्छ। जसरी क्रिया र प्रतिक्रिया, कारण र प्रभाव, सक्रियता र निष्क्रियताको अन्तर्द्वन्द्व हुन्छ, त्यसैगरी अन्तर्द्वन्द्व जब परिपक्व हुन्छ तब परिवर्तन आउँछ। ती सारा क्रियाकलापहरू यौन सम्पर्कमा परिणत हुन्छन्। यस्तो किसिमको प्रक्रिया मानिसमा मात्र नभई पशु पक्षीहरूमा पनि पाइन्छ। यौन इच्छाको सङ्केत पाएपछि भालेले त्यसको परीक्षा लिन्छ, तर पोथी ऊप्रति त्यति सजिलै समर्पित हुँदैन। त्यसक्रममा अनेकौं दौडधुप तथा नखराहरू चल्दछन्। पहिलेदेखि चलिआएका परम्परा वा रीतिरिवाज सबै सान्दर्भिक नै हुन्छन् भन्ने कुरामा आँखा चिम्लेर सहमति जनाउन सकिँदैन। मानवीय इतिहासलाई पल्टाइ हेर्दा त्यस्ता विसङ्गतियुक्त कुराहरू थुप्रै पाइन्छन्। जनेन्द्रिय भएकै कारण महिलालाई यौन क्रियामा पराधीन बनाएको नाताले पुरुष जातिले सिङ्गो समाजलाई नै पुरुष प्रधान अथवा पितृसत्तात्मक समाज बनाउन उचित थिएन। जसरी पुरुषले समाजमा आफ्नो स्वतन्त्र परिचय दिन सकेका छन्, त्यसै गरी नारीले पनि आफूमा निहित क्षमता स्वतन्त्र रूपमा उपयोग गरी समाजमा आफ्नो छुट्टै एवं स्वतन्त्र पहिचान दिन सकुन्।
कसैप्रति आश्रित होइन, परिवारमा सहभागीको भूमिका खेल्न सकुन्। समाजमा पुरुषको मात्र हैकमबाद चल्नुपर्ने कुनै मापदण्ड नै छैन। पुरुषसँग जतिसुकै एकात्मकता कायम गर्न चाहे पनि ऊ महिला नै ठहरिन्छ। उसप्रतिको दृष्टि महिलाकै रूपमा हुन्छ। आफ्नो स्वतन्त्रताको उसले कहिल्यै प्रयोगसम्म पनि गर्न सक्दिन, किनभने उसको स्वतन्त्रतामा पुरुषहरूबाट आदिकालदेखि नै अतिक्रमण हुँदै आएको छ। उनीहरूमा स्त्रीयोचित दृष्टिकोणसम्म पनि कतै पाइँदैन। समाजका भावी सन्ततिले आफ्ना आफ्ना आमा वा बाबुले जे भन्छन् त्यसलाई आत्मसात गरेकै हुन्छन्। बालबच्चाले आमा वा बाबुमध्ये दुवैको आचरणलाई अङ्गीकार गरेकै हुन्छन्। तिनीहरूलाई पुरुषोचित मात्र सिकाऊ भनेर सम्भव हुँदैन। केटाकेटीहरूले निर्धक्क भएर त्यसको अनुसरण गरेकै हुन्छन्। यसरी समाजलाई दोहोर्याउने जिम्मेवारी पुरुषको जति हुन्छ त्यति नै स्त्रीको पनि हुन्छ। तर पनि स्त्रीप्रतिको अतिक्रमणमध्ये प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा रहि नै रहन्छ। मनोवैज्ञानिक एडलरका अनुसार जस्तो पुरुषमा इच्छा, आकाङ्क्षा, कामना र चाहना हुन्छ त्यस्तै स्त्रीमा पनि हुन्छ। तिनीहरू पनि पुरुषले जस्तै काम गरेर आफ्नो विशिष्ट क्षमता देखाउन चाहन्छन्, तर तिनीहरूमा अन्तर्निहित त्यस प्रकारका उत्सुकता, अग्रसरतालाई पुरुषप्रतिको दाह सम्झनु स्त्रीप्रतिको अन्याय वा एकपक्षीय सोचाइ सिवाय केही होइन। जसरी समाजका नीति निर्माता, व्यवस्था प्रवर्धक, शिक्षक, दीक्षक सबै पुरुष नै थिए, त्यसै गरी आधुनिक समाजमा मनोविश्लेषकहरू पनि पुरुष नै हुन्। पुरुष भएको नाताले उनका सोच, विचार, अध्ययन, अनुसन्धान आदि सम्पूर्ण कर्महरू उनले पुरुषलाई नै आधार बनाएर गरेका छन्। त्यसैले मनोविज्ञानमा पुरुषको परिभाषा मानव प्राणीको रूपमा गरिएको छ भने महिलाको परिभाषा केवल नारीको रूपमा गरिएको छ। जब स्त्री समाजका सारा बाधा बन्धन तोडेर नयाँ इतिहासको रचना गर्न खोज्छ तब उसको कार्यलाई सहज हुनै दिइँदैन। अनेकौं विघ्न बाधासँग उसले लड्नुपर्छ। आफ्नो जतिसुकै विशिष्टता देखाउन खोजे पनि अन्यता वा दोस्रो दर्जाको उपाधि स्वीकार्नै पर्छ। एकातिर नारीमा आफ्नो अन्तर्मनको शक्ति जागेर ऊ सडकमा ओर्लन खोज्छ, अर्कोतिर परम्परा, धर्म र संस्कृतिको नाममा उसका सबै पाइलाहरूलाई कुण्ठित बनाउने प्रयास निरन्तर भइ नै रहन्छ। यसरी एकातिर अन्यता र अर्कोतिर मुक्तिको खोजी, यी दुई अलग अलग वस्तुहरूका बीचको अन्तर्द्वन्द्व शताब्दीौँदेखि चल्दै आएको छ। शिक्षा विकासको तीव्र गतिले गर्दा बिस्तार बिस्तार यस अन्तर्द्वन्द्वले पूर्णता पाउने अवस्था आउन लागेको सङ्केत भेटिन थालेको छ। आज नारीहरूका सामुन्ने दुईटा बाटा प्रष्ट देखिएका छन्। कि त उनले आफ्नो अन्यतालाई नै स्वीकारेर समाजमा चाउरिएर जहान, बालबच्चा र घरधन्दामा सीमित भएर अवहेलित जीवनलाई नै निरन्तरता दिनुपर्यो, कि त युगौँपछि आउन लागेको परिवर्तनसँगै आफ्नो पारिवारिक माधुर्य एवं हार्दिकतालाई अक्षुण्ण राख्दै पुरुषकै सहभागिनी बन्न सङ्घर्षरत रहनु पर्यो। वास्तवमा नारीहरूका लागि योभन्दा अर्को विकल्प पनि छैन। यसकै माध्यमबाट प्राकृतिक रूपमै पुरुषसँगको अपरिहार्य मनोवैज्ञानिक सम्बन्धमा बढी हार्दिकता एवं आत्मीयता थप्दै वर्गीय उन्नतिको मार्ग नारीले समाउनै पर्छ।